नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2736मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 2.57 चाहिँ अङ्कले बढेको छ र 0.09% चाहिँ बढेको छ। इन्टरडेको कुरा गर्ने हो भने बजार लगभग लगभग तपाईँको 12 बजीसम्म चाहिँ झऱ्यो, फेरि त्यसपछि चाहिँ बढ्यो र अब हाईलाई ब्रेक गर्छ कि जस्तो चाहिँ फिल भएको थियो, तर फेरि हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि चाहिँ कन्टिन्युस 1 बजेबाट चाहिँ डाउन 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 गएर लास्टको चाहिँ 10 टु 15 मिनट्समा चाहिँ ग्रोथ गर्यो र लास्टमा गएर 2736मा गएर क्लोज भयो, जसले गर्दाखेरि चाहिँ 120 स्टक चाहिँ बढ्यो, 134वटा चाहिँ घट्यो र 10वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने केएचपिएल, एसओपिएल, एपिएचएल, एसएपिडिबिएल र बुङ्गल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने युएलबिएसएल, युएलएचसी रहेको छ। टप टर्नओभरमा एकेजेसिएल, एसएपिडिबिएल, सिटी, युहा र सिएफसिएल रहेको छ भने टप भल्युममा एकेजेसिएल, सिटी, रिडी र एसएपिडिबिएल रहेको छ। टप ट्रान्जेक्सनमा एसओएचएल, पिसिआइएल, केएचपिएल, सिटी र एसएपिडिबिएल रहेको छ। आज टर्नओभर हेर्ने भने 4.2 अर्बको कारोबार आएको छ, जुन चाहिँ अलिकति कम नै हो हिजोभन्दा है त। यो त सामान्य जानकारी भयो। अब टेक्निकली बजारमा चाहिँ के गर्न सकिन्छ त्यो कुरा हेरौँ। अब टेक्निकली हेर्ने हो भने हामीले पहिले पनि के कुरा गरेको छौँ भन्दाखेरि यसमा केही पनि नै चेन्ज छैन। यो एउटा राम्रो सपोर्टको एरिया हो, एउटा ट्रेन्ड लाइन छ जुन चाहिँ अहिले त्यसलाई चाहिँ ब्रेक गर्न सकेको छैन, राम्रै ठाउँमा छ अहिले बजार। यदि योभन्दा मुनि जान्छ अलिकति थोरै प्यानिक हुन्छ भने हाम्रो लागि सपोर्ट रिजन भनेको चाहिँ यो लेभल हो, भनेको 2669 भनेको हामीलाई सपोर्ट लेभल हो भने अहिलेलाई यही ट्रेन्ड लाइन माथि नै छ, जसले चाहिँ एउटा राम्रै चाहिँ मानिन्छ होइन, राम्रै कुरा मानिरहेको छ भने एउटा चाहिँ यो सपोर्ट लेभल यसलाई चाहिँ ब्रेक गर्न खोजिरहेको छैन। सो अल टुगेदर हेर्ने हो भने गुड नै छ, कतै पनि आत्तिहाल्नुपर्ने प्यानिक हुने सिचुएसन छैन। र आज फेरि हाइड्रोले नै लिड गरेको छ, सेक्टर वाइज हेर्ने हाइड्रो अलिकति बढेको छ भने तर कारोबार चाहिँ त्यो लेभल आउन सकेको छैन भने अर्को चाहिँ होटल सेक्टर छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क्सहरू छ भने म्यानुफ्याक्चरिङ र फाइनेन्स, यी सेक्टर्सहरू चाहिँ आज बढेका छन् भने बाँकी चाहिँ ब्याङ्किङ 0-0 छ, न घट्यो न बढ्यो, सरी म्युचुअल फन्ड्स होइन, माइक्रो फाइनेन्स चाहिँ घट्यो। र सबभन्दा धेरै झर्ने भनेको आज ट्रेडिङ हो, त्यसमा पनि एसटिसी र बिबिसी चाहिँ आज टप भल्युम यिनीहरू थियो भने आज बिबिसी अलिक थोरै थोरै 0.08 र 0.46ले चाहिँ घटेको छ। अब यसो हेर्ने हो भने नेप्से अहिले राम्रै ठाउँमा छ सपोर्ट वाइज, र आरएसआई पनि चेक गर्छौँ भने ल अब आरएसआई चेक गरौँ है त। आरएसआई हेर्ने हो भने के छ त भन्दाखेरि आरएसआई अहिले 44 छ, नन ट्रेडिङ जोनमै छ भने एमएसिडी हेर्छौँ भने एमएसिडी चाहिँ रेड नै छ तर हल्का बढ्दो क्रममा छ, सानो सानो छ, त्यो त्यति खासै ठुलो चाहिँ छैन, तर त्यही पनि चाहिँ यो कुरा राम्रो चाहिँ होइन, हरियो भइदिए भए अझ बेटर हुन्थ्यो। सो एउटा एमएसिडी चाहिँ हल्का चाहिँ पोजिटिभ छैन, तर त्यही पनि साइज चाहिँ सानो भएको कारण चाहिँ त्यति आत्तिहाल्नुपर्ने चाहिँ जरुरी छैन है त। सो यो चाहिँ हाम्रो सामान्य जानकारी भयो, यो चाहिँ टेक्निकल एनालिसिसमा। अब यो चाहिँ अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। आज सबभन्दा बढी चाहिँ के एकुमुलेसन डिस्ट्रिब्युसन भएको छ, आज एसएपिडिबिएल 28 नम्बरबाट सबभन्दा बढी बाई भएको छ 5.38 भने 87बाट सेल पनि भएको छ 7.53। त्यसरी नै सिटी चाहिँ 58ले बाई गरेको छ भने बुङ्गल 41ले, अपी 44ले, ग्लोबल एमए चाहिँ 44, युहा 60, एनजिपिएल 48, एनएफएस 82, यिनीहरू सबै बाइङ भएको छ भने सेलिङको चाहिँ हेर्नुहुन्छ भने सिटी नै 44बाट सेलिङ भएको छ, एकेजेसिएल 42बाट भएको छ, रिडी 58बाट, सिआरबिएल 28, एकेजेसिएल 64, यिनीहरू चाहिँ बढी सेल भएको छ भन्ने कुरा देखिन्छ। अब हामीले ब्रोकर अनुसार हेरौँ के छ त स्थिति, कसले बढी किनेछ बेचेछ, ब्रोकर समरीमा हेरौँ। 58बाट 31को बाई 32 सेल, सो सामान्य छ। 42बाट चाहिँ सेल बढी, 44मा सेल बढी, 101बाट बाई बढी, 49बाट चाहिँ बाई बढी, 6बाट चाहिँ सेल बढी। सो ओभरअलमा बाई र सेल उति नै देखिरहेछ होइन, सो त्यति खासै बाइङ र सेलिङ छैन, आज कारोबार पनि कम नै छ। अब हाम्रो यो चाहिँ युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला र साथै यो हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र केही कुराहरू चाहिँ तपाईँलाई चाहिँ सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामीले त्यसको पनि एन्सर दिने गरेका छौँ। र यो भिडियो चाहिँ तपाईँलाई जानकारीमूलक लाग्छ भने, तपाईँलाई साथीहरूलाई चाहिन्छ भने तपाईँले सेयर पनि गरिदिन सक्नुहुन्छ है। सेलिङ टार्गेट अफ एनएचपिसी भनेर सोध्दै हुनुहुन्छ, यहाँ पहिला सर्च गरौँ न्युएस्टबाट है त। एमकेएचएल अहिले बाई गर्दा हुन्छ नै र बाई गरेर भने कतिसम्म जान सक्छ होला यो स्टकमा, एमकेएचएल हेरौँ है त। एमकेएचएल हेर्नुहुन्छ भने के छ त स्थिति, अब यस्तो छ, एकदमै मुनि छ, त्यही भएर चाहिँ तपाईँले यो बाई गर्न सक्नुहुन्छ। अब कहाँसम्म जान सक्ला भनेको पहिलो लेभलको भनेको 561सम्म जान सक्ला, सेकेन्ड जाने भनेको यो तपाईँको 600सम्म जान सक्छ। सो अहिले किन्नु भने 600सम्म जान सक्ने चान्सेस चाहिँ छ। युएमएचएल र एनएचपिसीको अवस्था कस्तो छ सर, दुइटै युएमएचएलको चाहिँ कस्तो छ त हेरौँ। युएमएचएलको अवस्था राम्रै देखिरहेछ। अर्को भनेको चाहिँ एनएचपिसीको अवस्था है त। एनएचपिसीको अवस्था राम्रो छ कि छैन एकछिन हेरौँ। एनएचपिसी पनि लगभग लगभग तपाईँ हेर्नुहुन्छ भने हेर्नु त एउटा राम्रो जोनमै छ, त्यति खासै बिग्रिहाल्नेको छैन। अब यो लेभललाई ब्रेक गर्छ भने अलिकति फेरि माथि जान सक्ने चान्सेस धेरै हुनसक्छ। अवस्था राम्रै छ है त। सेलिङ टार्गेट अफ एनएचपिसी भन्दै हुन्छ। सेलिङ टार्गेट अफ एनएचपिसी भनेको यसलाई टपमै राख्दा पनि हुन्छ, 332। सर युएनएचपिएल हेरिदिनु न भन्दै हुन्छ। युएनएचपिएल यस्तो छ, बेच्नलाई चाहिँ अहिलेलाई म यो तपाईँलाई रेकमेन्ड गर्दिनँ, यो नबेच्नुहोस् भन्छु युएनएचपिएल होइन। अब तपाईँसँग छ भने एटलिस्ट होल्ड गर्न भन्छु म तपाईँलाई। कुन लेभलसम्म होल्ड गर्न भन्छु भन्दा एटलिस्ट 373सम्म होल्ड गर्नुहोस्। योभन्दा बिलो गयो भने चाहिँ सेल गर्न मिल्छ। र यसको सेलिङ टार्गेट चाहिँ म तपाईँलाई यो लेभल भन्छु भनेको 540, 530, 35तिर गएको बेलामा सेल गरेर निस्किनु होला। पिसिआइएल बाई गर्ने रेन्जमा आएको हो त कतिको रेन्जमा बाई गर्दा ठिक होला सर? पिसिआइएल अलिकति हाई कित्ता छ है। सो अरू हेर्नुहोस् न, मेरो हिसाबले चाहिँ त्यो अरू हेर्दा चाहिँ बेटर हुन्छ। अब रेन्ज चाहिँ तपाईँको यो रेन्ज 733, 700को रेन्जतिर चाहिँ ठिकै हो होइन। यो बाई गर्दाखेरि किनभने एउटा स्ट्याग्नेन्ट भइसकेको छ होइन कारोबार, सो राम्रै हो, यो राम्रै ठाउँमा छ, लिन सकिन्छ। तर अर्को कुनै हेर्नुहुन्छ कि अरू स्टकहरू, त्यो चाहिँ बेटर होला, किनभने हाई कित्ता छ क्या यो। यही सँगसँगै आएको अरू अरू पनि आइपिओसको स्टक हेर्न सक्नुहुन्छ। नमस्कार सर, एनआइसी 100 कित्ता डब्लुसिसी 1200को छ, अब होलसेल र एभरेज गर्दा हुन्छ? हजुरको पर्सनल सजेसन के छ एनआइसीमा? अहिले कुन कुन स्टक 2-3 महिनालाई लिँदा हुन्छ? 20 लाखको मिड टर्मको कुन कुन स्टक पर्चेस गर्दा हुन्छ भनेर सोध्दै हुन्छ। यसो छ, एनआरआइसीको पहिला चेक गरौँ, त्यसपछि कुरा गरौँ है त। एनआरआइसी हेर्नुहुन्छ भने यस्तो छ, 1060 80सम्म गएको बेलामा त 1200 त कहिले लिनुभयो र 100 कित्ता 1200मा लिनुभयो त पहिले, अहिले भर्खर लिनुभयो? ओहो, यो त ठ्याक्कै टपमै अस्तिसम्म पुग्नु भएको, टपमै किन्नु भएको थियो क्या। अब अवस्था वाइज हेर्ने हो भने तल झरिरहेछ, भल्युम पनि डाउन छ भने यो त्यति खासै तल नजाला है, धेरै तल त नजाला। अब अस्तिसम्म एक लेभलको राम्रो चाम आएको थियो है। अब यो लेभल भनेको 1000 बिलो गयो भने चाहिँ म चाहिँ भन्छु स्टप लस गर्नुहोस् यो स्टक चाहिँ। यदि 1000 बिलो जान्छ भने स्टप लस गर्नुहोस्, अरू चाहिँ यो माथि गएको बेलामा फाल्दा हुन्छ। या त तपाईँले चाहिँ होइन अलिकति एभरेजै गर्नु छ भने अहिले एभरेज गरेर चाहिँ हुँदैन, अलिकति तल आउनु दिनुहोस्। 800 900को लेभलमा यो लेभलमा आयो भने चाहिँ 800 900को लेभलमा भनौँ, 897 छ, 900को लेभलमा आयो भने चाहिँ एभरेज गर्दा बेटर हुन्छ। अदरवाइज चाहिँ योभन्दा बिलो गयो भने चाहिँ म चाहिँ स्टप लसै गर्न भन्छु, अर्को कुनै स्टकमा हेर्दा हुन्छ। तपाईँको 200 भनेको लगभग लगभग तपाईँको कतिको स्टप लस हुने भयो, 15%को स्टप लस हुने भयो है त। तल आयो भने चाहिँ, नभए यहीँबाट माथि जान सक्ने चान्सेस हुनसक्छ। सो एनआरआइसीमा त्यस्तो खासै अस्ति नै चाहिँ त्यो दुई दिनको बजेटले गर्दाखेरि थोरै हल्का यसलाई बढाइएको थियो। अब अलिकति फेरि माथि जान सक्ने चान्सेस चाहिँ हुनसक्छ, किनभने यो एकुमुलेटेड स्टकको डिस्ट्रिब्युटेड हुन बाँकी छ, कतै न कतैबाट यिनीहरूले चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्न सक्ने चान्सेस हुनसक्छ। सो अलिकति यो कन्फ्लिक्ट नै स्टक छ क्या। सो यदि यो 1000 बिलो जान्छ भने म चाहिँ तपाईँलाई स्टप लस गर्नु नै भन्छु यो स्टक। र दुई तिन महिनालाई होल्ड गर्दा चाहिँ मिल्ने कुनै पनि स्टक छैन। 2-3 महिनालाई तपाईँले राख्नलाई हेर्ने हो भने अहिले, किनभने असाढमा जेनरली बजार असाढको लास्टमा अरू साउनको फर्स्ट विकतिर झर्ने देखिन्छ। सो त्यो बेलामा चाहिँ सेल गर्नुपर्ने हुन्छ। सो अहिलेलाई तपाईँले हाइड्रोको अर फाइनेन्सहरूको स्टक्सहरू लिएर चाहिँ राख्न सक्नुहुन्छ असाढको एन्ड अर तपाईँको श्रावणको फर्स्ट विकसम्म है, यो दुइटाको फाइनेन्स र हाइड्रो। सो लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनीको लिस्ट एन्ड डिफ्रेन्ट सेक्टरमा राखेर भिडियो बनाइदिनु सर, 10 to 15 years राम्रो रिटर्न दिने कम्पनी प्लिज। अब यस्तो सर, नेपालमा 10 to 15 years company राखेर कामै छैन कि सर। अब बुल र बियरको छ, बुलमा 200को सेयर 2000 पुग्छ, फेरि बियरमा 2000को सेयर 200मा आइपुग्छ। अब यसको लागि चाहिँ अब होइन कम्पनीको इपिएस हेरेर, पी रेसियो हेरेर या यिनीहरूको डिभिडेन्ड दिने क्यापेसिटी, डिभिडेन्ड यिल्ड्सहरू हेरेर चाहिँ गर्न मिल्यो। मलाई चाहिँ धेरै चाहिएन, अब मलाई चाहिँ मतलब भएन, बढोस् घटोस् मलाई मतलब भएन होइन प्राइसेस वाइज। तर मलाई चाहिँ इयरली चाहिँ त डिभिडेन्ड यिल्ड अलिक राम्रो दिने हो भने त्यस्तो चाहनुहुन्छ भने चाहिँ ठिकै हो। त्यस्तोको लागि चाहिँ त्यस्तो छ भने म कुनै एउटा भिडियो बनाइदिन्छु, त्यो अनुसार हेरेर डिभिडेन्ड यिल्डको अनुसार चाहिँ हेरेर तपाईँ राख्न सक्नुहुन्छ, कसको चाहिँ डिभिडेन्ड यिल्ड राम्रो छ त्यो हेरेर चाहिँ बनाउन सकियो। तर म चाहिँ के भन्छु भन्दाखेरि त्यस्तो भन्दा नि बुलको फेदबाट बुलको टपसम्म राख्दा चाहिँ बेटर हुन्छ है हाम्रो लङ टर्म इन्भेस्टमेन्टको लागि। सो लङ टर्मको लागि जिएफएल कस्तो कम्पनीहरू मन्थलीमा एमएससिडीमा पनि ग्रिन आएको छ भनेर, जियुएफएल ठिकै छ, एमएससिडी ग्रिन भन्नुभएको छ मन्थलीमा, हेरौँ है त पहिलेदेखि नै। ठिक छ, यहाँबाट तपाईँको यो बेलामा ग्रिन आएको थियो, ठिकै छ, राख्दा हुन्छ। मन्थलीमा ग्रिन आएको छ भने बेटर छ स्टकहरू, जिएफएल राख्दा हुन्छ। अहिले कति छ रेन्ज? 570 राख्दा हुन्छ, आरामले राख्दा हुन्छ। गोर्खा फाइनेन्स राम्रो पनि कम्पनी, ठिक छ, राख्दा हुन्छ। सागरको चार्ट हेरिदिनु न सर, बाई जोन छ। यस, सागर त बाई जोनमै छ। सागर चाहिँ तपाईँको बाई जोनमै छ। यो तपाईँको बाई जोनतिरै छ। सर एभ्री डे भिडियो हालिदिनु न। यस, म एभ्री डे भिडियो हाल्ने चाहिँ सोचिरहेको हुन्छु, अब अलिकति टाइमिङ नै मिलिरहेको हुँदैन, कति कहिले कता कता हुन्छु। सो ठिकै छ, म सकेसम्म ट्राई गर्छु हाल्ने है त। सो I hope सबजनाले चाहिँ बुझ्नुभयो होला। अहिलेलाई चाहिँ के छ भन्दाखेरि सिम्पली अहिलेलाई चाहिँ वेट एन्ड वाच हो। अहिलेलाई तपाईँ आत्तिएर बेच्नुपर्ने कुनै पनि नै मैले देखेको छैन। तपाईँहरू अहिले आरामले होल्ड गरेर बस्नुहोस् र असारको एन्डसम्म चाहिँ बेटर रिजल्ट आउँछ है त। Thank you so much. तबसम्मलाई keep learning, keep growing, keep trading.